नाम रेखा थापा होइन अरे, पहिला देखा थापा अरे। किन भनेको सानैदेखि यसरी देखाउँदै हिँड्यो अरे कि, त्यही भएर नामै देखा थापा। उनले एउटा गीतमा भिडियो गरिनेहरू कस्तो राम्रो, आम्मामा कस्तो राम्रो राम्रो नि हजुर गीत कस्तो भने रेखा थापा काकाको छोरो हो क्या, पुरा रिसाएर पो आयो त, पछाडि पछाडि हेर्दै गर्नुपर्छ कि गीत। हजुर कस्तो राम्रो गीत, एकदम राम्रो है, सुन्नुहोस् है। ओए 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 करेन्ट लाग्छ मलाई छोए। अरे बाप रे बाप, उहाँ नेपालमा 14 घन्टा लोड सेडिङ भइरहेछ, जिउभरि करेन्ट बोकेर हिँडेको छ, पछाडिबाट ताल हान्दिनँ दुईजना, करेन्ट निस्किहाल्छ। कस्तो कस्तो गीत हेर्नुहोस्। एउटा गीत गाउन मन लागिरहेछ मलाई आज, तपाईँहरूले साथ दिनुहुन्छ भनेदेखि म गीत गाउँछु प्लिज है। अनि त्यो गीत चाहिँ मेरो त हिन्दी र नेपाली दुईटा मिक्स गरेको गीत छ होइन। र म तपाईँहरूलाई एउटा कुरा के देखाउँछु भने हाम्रो नेपालबाट प्राय गरेर गायक कलाकारहरूले के गर्नुहुन्छ, कसरी पर्फर्मेन्स गर्नुहुन्छ, गीत उहाँले आधी गाउनुहुन्छ, आधी अडियन्सतिर माइक पैसा चाहिँ पुरै लाने गायकले अनि माइक चाहिँ किन कि त होइन भनेदेखि यता माइक फर्काएपछि त आधी टिकटको पैसा त फ्री गरिदिनु पऱ्यो नि, हो कि भन्नुहोस् त। उनले पुरै गाउने भनेर पैसा लेख्छ, उनले आधी गाउँछ, आधी यसका बाद अब आइन्दा कसैले गाउनु हुँदैन त्यसरी हो नि। उनले गाउने भनेर पुरै पैसा दिएर प्लेनमा उडाएर लिएर आएको, आधी गाउँछ आधी। प्लिज एकचोटि पछाडि मेरै अनुहार कम्ता खुसी लाग्यो नि। सबैजना हात माथि कसो गर्छन् हेर्नु आज भोलिको गायकहरू। हात माथि। ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। सबैजना कम अन, सबैजना शब्दमा ध्यान दिनुहोस् है। तेरा गम मेरा गम, कालेबुङको आलुदम, खाइदे बम कि बम, काभ्रा बोटे काका, गब्बर सिंह डाका, काभ्रा बोटे काका, गब्बर सिंह डाका, then ड्याङ कि ड्याङ। बसन्ती इस कुत्ते के सामने मत नाच।
नहीं, म त नाच्छु।
नहीं, तेरी जीत मेरी जीत, तेरी हार मेरी हार, मैले गाएको गीत हो, तर रेकर्डिङ स्टुडियोमा मात्रै यहाँ चाहिँ मैले जिब्रो चलाएको। धेरै गायकहरू यस्तै गरेर खान्छन्। सत्य धरो धर्म, मैले यहाँ अहिले गीत गाएको होइन, मुख मात्रै। एकचोटि फेरि गीत लगाइदिनुहोस् त, हेर्नुहोस् कसरी मान्छे ठग्छन्। फेरि एकचोटि प्ले गरिदिनुहोस् त प्लिज। साउन्ड भनेको साउन्ड दिने नै कहाँ भयो फेरि। यहाँ हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हेर्नु त मान्छे ठगेर त्यसका बाजे। त्यस कारणले गर्दाखेरि एक त पुरै गीत पनि नगाउने, त्यसमाथि पनि गीतै नगाउने पनि कलाकार छन्। तपाईँहरूले अस्ति त कस्तो भयो भने एउटा गायक गीत गाउँदै थियो, पुरा दिँदै थियो जोसमा, स्टेजको अगाडि यसो यसो गरेको माइक तल झर्छ, गीत आएको आइछ, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि अचम्म अचम्म कलाकारहरू छ हाम्रो देशमा। फेरि मान्छे ठगेर धुमचक्र गर्नेहरू पनि छन्। म त किन हजुर स्वर राम्रो होइन, त्यो बस्ने पहिलाको रेकर्डिस्टले राम्रो बजाइदिएकोहरू पनि छ। सबै कलाकारले आएर गाउँछ नै भन्ने छैन हजुर, मुख मात्रै चलाउने पनि छन्। यत्रो सात समुद्र पारी आएर ढाँट्नु ढाँट्नेहरू पनि छन् हजुर। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने आफ्नो कला आफूले देखाउने चिज, त्यसमा किन कन्जुसाइ गर्नु हो कि होइन हजुर? म 12 घन्टासम्म त्यसका बाजेको उडेर आएको, तर त्यो जोस र जागर अहिले लाग्छ त? रातभरि नसुतेको जस्तो अनिदो देखिन्छ केही हजुर? हेर्नुहोस् त, छैन नि, छ त? छैन नि, कस्तो कुरो गर्नुहुन्छ, ढाँट्ने कुरै छैन हजुर, नाफा किन खानु तपाईँहरू? Thank you very much. एउटा सल यसो चाहिएको थियो क्या खास चाहिँ। भाग्यमानीको हेर्नु न, त्यसै सलै आइसक्यो उडेर। अनि यो उड्ने मान्छे को होला नि? मेरो नमस्कार हजुर। आमा नि नमस्कार है, कति राम्रो देखेको नि, दसैँकै लुगा लगाएर आउनुभएछ नि। Thank you, thank you very much. Music लगाइदिनु होला है। यही गीतमा नाच्नु भनेको भने यसैमा नाच्नु, ओके?
Thank you, thank you very much, thank you. अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। आफ्नै जस्तो लाग्यो, लान्छु ल। Thank you very much. एकचोटि यो सल दिनुहुने हाम्रो दिदीको लागि एकचोटि जोरदार ताली please. Thank you very much हजुर। र यस हाम्रो यो कार्यक्रममा मैले बोल्न पाएकोमा म साह्रो धेरै खुसी छु। फेरि पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रममा मलाई यहाँसम्म फेरि बोलाइदिनु भएकोमा मगर संघ हङकङलाई मेरो विशेष धन्यवाद। र यहाँ रहनुहुने, यहाँ आइदिनुहुने सम्पूर्ण दर्शक मेरो भगवान भन्न चाहन्छु म, किनकि हजुरहरूको आशीर्वादले म यहाँ छु भने चाहिँ हजुरहरू मेरो भगवान हो, म हजुरहरूको सदैव भक्त हो। Thank you very much.